खरसाङकी वरिष्ठ स्रष्टा एवं आकाशवाणी खरसाङकी पूर्व वरिष्ठ उदघोषिका छिमी ओङ्मु लामालाई दक्षिण सिक्किमको नाम्चीमा रहेको डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको नौौं दीक्षान्त समारोहमा साहित्यमा मानार्थ डाक्टरेटको उपाधिले सम्मान जनाएको छ। यस अवसरमा उनलाई युनिभर्सिटीको कुलपति डाक्टर एमके राईको बाहुलीबाट उक्त मानार्थ डाक्टरेटको उपाधिले सम्मानित गरिएको छ। साहित्यमा मानार्थ डाक्टरेटको उपाधिले सम्मानित भएपछि छिमी ओङ्मु लामाले युनिभर्सिटीको कुलपति डाक्टर एमके राई लगायत टिमलाई नै धन्यवाद दिएकी छन्। दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा सिक्किम सरकारको सहरी विकास तथा खाद्य आपूर्ति विभागका मन्त्री भोजराज राई उपस्थित रहेका थिए। कार्यक्रमलाई युनिभर्सिटीको प्राचार्य डाक्टर रजनी राईले सञ्चालन गरेका थिए भने स्वागत सम्भाषण डाक्टर हेमराज सुब्बाले राखेका थिए। कार्यक्रममा नागाल्यान्डबाट उपस्थित डाक्टर किफेली अङ्गामी प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने मन्त्री भोजराज राई र कुलपति डाक्टर एमके राईले वक्तव्य राखेका थिए।
बाट हुनुहुन्छ। 1964 सालदेखि आकाशवाणी खरसाङ र गान्तोक सिक्किममा भोटिया भाषाको वरिष्ठ उद्घोषिका पदमा रहेर 2006 सालमा अवकाश ग्रहण। आकाशवाणीमा नेपाली प्रड्युसर स्वर्गीय शिवकुमार राईको निर्देशनमा नेपाली भाषामा उद्घोषणा नाटक, फिचर गीति नाटक तथा शिवकुमार राईद्वारा रचित गीत सङ्गीतमा भाग लिनु साथै शम्भु दाईको हुलाकमा शोभा बहिनीको भूमिकामा अंशग्रहण, तिब्बती अनि सिक्किमे भाषामा स्क्रिप्ट लेख्नु, नानीको मेला, नारी जगतको परिचालन गर्नु र समाचार वाचन, सुनचरी पत्रिकामा लेख, कविता, समीक्षा आदि प्रकाशित, अङ्ग्रेजी पत्रिका मुनाल अनि इल्युमुनाइनमा कथा कविता प्रकाशित, धेरै रेडियो नाटक लगायत रङ्गमञ्चीय नाटकहरूमा पनि सहभागिता। र हामी आज उहाँलाई honorary doctorate in the field of literary social वर्कमा हामी दिन गइरहेका छौँ। उहाँलाई एकदम जोरदार तालीको साथमा हामी उहाँलाई सम्मान गर्नेछौँ।
बस्नु भइरहेको स्रष्टा अनि महानुभाव सबैमा मेरो न्यानो अभिवादन। र म विशेष डिटियु डिभोसनल थियोलोजिकल युनिभर्सिटीका च्यान्सलर डाक्टर एमके राई अनि उहाँका अधिकारीहरू, उहाँहरूप्रति म कृतज्ञता प्रकट गर्न चाहन्छु। र giving me this honor today, I am very much thankful and for this occasion and this honor, for this serving the language, Sikkimese language, and Tibetan and Nepali and other literary things and all, whatever I did for the society and for the people and all. This acknowledgement is very precious for me. Thank you very much once again.